दुःख पत्ता छ निदुःखा होन्तु सब्बे विपानिनो। दुःख पत्ता रोगान्तर कल्प, सत्तन्तर कल्प, दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःखरहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भयपत्ता राजा भय, चोर भय, अग्गि भय, उदक भय आदिमा कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भयरहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यसन, रोग व्यसन, भोग व्यसन आदि व्यसन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोकरहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवरहरूलाई सादर वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई आज पनि चतुसच्च सम्मादिट्ठि अन्तर्गत समुदय सच्च आयुहन्नठो, निदानठो, संयोगठो, पलिबोधठो भनेर समुदयका अर्थ चार प्रकारले जतलाइएको छ। दुःख वस्तु, दुःख कृत्यलाई जम्मा गर्ने, सङ्ग्रह गर्ने स्वभाव। निदानठो भनेको दुःख वस्तु, दुःख कृत्यलाई निरन्तर धारण गर्ने स्वभाव। संयोगठो दुःख वस्तु र दुःख कृत्यसँग मजबुत भई टाँसिरहने स्वभाव। पलिबोधठो भनेको दुःख कृत्यबाट मुक्त हुन नसक्ने गरी बाधा दिने स्वभाव। जुन धर्ममा उपयुक्त चार स्वभाव रहेको हुन्छ त्यसलाई समुदय सत्य भनिन्छ। यसको अर्थ हो जन्म जन्मान्तरमा अनेक प्रकारका दुःखलाई वृद्धि गर्ने साँच्चैकै धर्म। तृष्णा उपयुक्त चार स्वभावले युक्त भएका हुन्छन्, अत यी सबै समुदय सत्य हुन् भनेर तपाईँ हामीहरूले समुदय सत्यलाई बुझिराख्नु पर्यो। त यो तृष्णा भनेको सद्धर्म प्रेमीहरूलाई भनिहाले। समुदय सत्य भन्नुको अर्थ जन्मको प्रवाह निरन्तर रूपले उत्पन्न गर्ने स्वभाव कारण हो। दुःखको प्रवाहबाट वा दुःखको प्रवाह अविच्छिन्न रूपले भोग गर्नुपर्ने कारण।
तृष्णा क्षय भइसकेका अरहन्त पुद्गलहरूको मृत्यु पश्चात जन्मको प्रवाह निरोध हुन्छ, जाति अन्त हुन्छ। जाति अन्त भयो भन्ने बित्तिकै दुःखको प्रवाह पनि निरोध हुन्छ, अन्त हुन्छ। त्यसकारण सत्व प्राणी समूहहरूले वा सत्व प्राणी समूहहरूको जन्मको प्रवाह र दुःखको प्रवाह वृद्धि भइरहने तृष्णाको खेल हो भनी निश्चित रूपमा जानिराख्नु पर्यो, बुझिराख्नु पर्यो। तृष्णा छ भनेपछि दुःख नचाहेर पनि हुँदैन। यो तृष्णाको बन्धन, यो क्लेशको बन्धन भनेको बन्धनहरू मध्येमा सबसे बलियो बन्धन, जालहरू मध्येमा सबसे दह्रो जाल, जेलहरू मध्येमा सबसे बलियो जेल, तोडेर भाग्न नसकिने जेल। यो तृष्णारूपी जेलबाट भाग्नु, त्यो तृष्णारूपी जेललाई तोड्नु नित्यन्त आवश्यकता छ। त भगवान शास्ताले बन्धनहरू मध्ये सबसे बलियो बन्धन भनेर केलाई भनी बक्सेको छ त भन्नुहुन्छ भने तृष्णालाई नै सबसे ठुलो बन्धन हो भनेर आज्ञा गरी बक्सनु भएको छ। म त्यही बन्धनको विषयलाई लिएर थोरै उपदेश गर्छु। नतङ दल्लङ बन्धन माहुधीरा यथा यसङ दारु जब बजन्छ सारतरता मणिकुण्डलेषु पुत्तेषु दारेषु च या अपेक्षा। एतङ दल्लङ बन्धन माहुधीरा ओहारिनङ शिथिलङ दुपमुञ्चङ एतं पिछेत्वा न परिभजन्ति अनपेक्षिनो काम सुखं पहाय। नतङ दल्लङ बन्धन माहुधीरा यथा यसङ दारुजङ बब्बजञ्च सारतरता मणिकुण्डलेषु पुतेषु दारेषु च या अपेक्षा। आयसङ फलामबाट बनेको यङ बन्धनं जुन फलामको बन्धन पनि छ। यङ दारुञ्च जुन काठबाट बनिएको लकडीबाट बनाइएको बन्धन भनिने जो बन्धन पनि अति छ। बबजङ विभिन्न घाँसहरूबाट बनाएर घाँसहरूबाट बाटेर बनाइएको डोरीको बन्धनहरू पनि अति छन्। तङ बन्धनं ती फलामको बन्धन, काठको बन्धन, डोरीको बन्धनहरूलाई दल्लङ बलियो बन्धन भनेर धीरा बुद्धादि सत्पुरुषहरूले न आहु भन्दैनन्। संसारमा राजद्रोहीहरूलाई, उधुम मचाउने, नियमलाई उल्लङ्घन गर्ने, आफ्नो शरीर वचनलाई संयम नगरिकन मनपरी अनाचार गरेर हिँड्ने तिथि राजद्रोहीहरूलाई, तिथि चोरहरूलाई, तिथि डाकाहरूलाई, तिथि लुटेराहरूलाई, तिथि बदमासहरूलाई के गरिन्छ त भन्दाखेरि फलामको सिग्रीले, देख्नुभएको होला, एकदमै ठुलो अपराधीहरूलाई माथि घाँटीदेखि तल खुट्टासम्म फलामको सिग्रीले बाँधिन्छ। त्यो हिँड्न नसक्ने गरी, दगुर्न नसक्ने गरी, हिँड्दा पनि बिरामी मान्छेहरू हिँडे जस्तै, किन त्यो फलामले सबै खान्छ नि त। त त्यस्ता राजद्रोहीहरूलाई, ठुलो अपराधीहरूलाई त्यो बन्धनबाट यानि आयस भन्ने फलामबाट बनेको हातगडी नेलगडीहरूले बाँधिन्छ। एवं प्रकारले गाउँतिर परपूर्वकालमा भनौँ अलिक फलाम त्यति सहज नभएको बेलामा काठले चाहिँ मानिसहरूको खुट्टाहरू घाँटीहरू जसरी त्यो फलामको राजद्रोहीलाई फलामले बाँधे जस्तै काठले पनि बाँध्ने चलन छ। अनि राजद्रोहीहरूलाई विशेष गरेर हात पछाडि राखेर टनटन्ती डोरीले बाँधेर अनि यो चोर हो, यसले यो अपराध गरेको हो भनेर उसलाई नै म यस प्रकारको चोर हुँ भनेर नगर नगरमा झाली पिटेर कराउँदै पछाडिबाट कोराले हान्दै लिएर जाने पनि गर्छन्। त यस प्रकारले फलामको बन्धन, काठको बन्धन, डोरीको बन्धनहरू भनेको वास्तवमा त्यो बलियो बन्धन होइन रे। कसले चाहिँ यसरी भनेको त त्यसलाई बलियो बन्धन होइन भनेर धीरा भन्ने शब्द प्रयोग गरिरहेको छ। सद्धर्म प्रेमीहरूले नबिर्सिनुहोला। धीरा भनेको बुद्धादि सत्पुरुषहरूले आयस फलामको बन्धन, दारुज काठको बन्धन, पब्बज घाँसको बन्धन आदिलाई दरिलो बलियो बन्धन भनेर किन भन्नु भएन त भन्दाखेरि त्यो फलामको बन्धनलाई रे। अहिले त्यस्तै फलाम काट्ने करौतीहरू छ कि नै? फलाम पनि काट्न सकिन्छ है, करौती, आरा। त त्यो बन्धनलाई, फलामको बन्धनलाई समेत पनि के गरिन सकिन्छ त भन्दाखेरि काट्न सकिन्छ। त्यस कारणले बुद्धादि सत्पुरुषहरूले त्यो बन्धनलाई त्यस्तो बलियो बन्धन भनेर भन्नुहुन्न है। तङ बन्धनं ती फलामको काठको डोरी आदिको बन्धनलाई दलहङ बलियो बन्धन बनेर धीरा बुद्धादि सत्पुरुषहरूले न आहु भन्दैनन्। कस्तो बन्धनलाई चाहिँ वास्तवमा दरिलो बलियो बन्धन बनेर भनी बक्सिन्छ त भन्दा मणिकुण्डलेसु मणिरत्न आदिले बनेको कुण्डल आदि, आभूषण आदि, गरगहना आदि, धन सम्पत्ति रत्नहरू पनि र पुत्तेसु छोराछोरीमा हुने त्यो तृष्णा अनुराग, दारेसु च स्त्रीहरूमा हुने जुन तृष्णा जुन अनुराग हो त्यो सारतरता। यसरी छोराछोरी स्त्रीहरूमा अनुराग आसक्तिको या अपेक्षा जुन अपेक्षा भन्ने तृष्णा अति छ, तङ बन्धनं ती छोराछोरी र स्त्रीहरू, छोराछोरी र स्त्रीहरू र साथै मणिकुण्डलेसु मणिमाणक्यबाट बनेका तिथि कुण्डलहरू गरगहनाहरू आदि जे पनि धन सम्पत्ति रत्न मणि हिरा सुन चाँदी आदि इत्यादि जे छन् ती बन्धनलाई दल्लङ बलियो बन्धन बनेर धीरा बुद्धादि सत्पुरुषहरूले आहु भन्नुहुन्छ। वास्तवको बन्धन चाहिँ के हो त भन्दाखेरि मणिकुण्डलेसु रत्नहरूमा पनि है, कुण्डलहरूमा पनि, रत्न जडिएको कुण्डलहरूमा पनि, तिथि आभूषण गर गहनाहरूमा र तिथि वस्तुहरूमा एकदमै आसक्ति हुने हुन्छ अरे। ती व्यक्तिहरूको रागादि क्लेश रूपी र साथै छोराछोरी स्त्री आफ्ना जे जति पनि छन् नातागोता, ती नातागोतामा तानिने जुन तृष्णा भन्ने क्लेश जो छ त्यो तृष्णा चाहिँ समुदय सत्य चाहिँ वास्तवमा बलियो बन्धन हो। त्यो अघिको फलामको बन्धन, काठको बन्धन तपाईँ हामीहरू देखेर भयभीत हुन्छौँ, ओहो कस्तो बन्धन भनेर। त्यो फलाम आदि गरिएका बन्धनहरूभन्दा पनि यो मणिकुण्डलेषु र पुत्तेच दारेच, यी छोराछोरी र स्त्रीहरूप्रति जुन तानिएको तृष्णारूपी बन्धन चाहिँ हजार गुणा, लाख गुणा, करोडौँ गुणा बलियो हुन्छ। किन यसलाई यसरी बलियो हुन्छ भनिएको त भन्दाखेरि ओ हारी नङ रे, यी बन्धनहरूले बाँध्यो भने ओ हारी नङ चार अपाय दुर्गतिमा खसाल्ने, चार अपाय दुर्गतिमा खसाल्न सक्छ, अधोगतिमा लैजाने स्वभावको भएको हुनाले रे फलामको बन्धनले प्राणीलाई चार अपाय दुर्गतिमा खसाल्न सक्दैन रे। काठको बन्धनले प्राणीहरूलाई चार अपाय दुर्गतिमा पतन गराउने क्षमता छैन रे, त्यो सामर्थ्य छैन रे। डोरीको बन्धनले प्राणीलाई चार अपाय दुर्गतिमा खसाल्न सक्ने त्यो छैन। एक वर्गी भन्तेजी यसैको प्रसङ्गमा अलिकति जोडे, फेरि म पछि यसलाई जारी राख्छु, सम्झना आइहाल्यो। एक भन्तेजी काश्यप स्थविरसँग सँगै बिहार लिनुहुने, काश्यप स्थविरका शिष्य भनौँ सब्रह्मचारी, ध्यान भावना आचरण गर्दा गर्दै चतुर्थ ध्यान सिद्ध गरिबक्स्यो। चतुर्थ ध्यान सिद्ध गरे। एक दिन आफ्नो मामा कहाँ भिक्षामा जाँदाखेरि मामा चाहिँ सुनार हुनुहुन्थ्यो क्या, गहर गहनाहरू बनाउने। अनि गहर गहनाहरू बनाउने ठाउँमा प्राय को जान्छ? महिलाहरू धेरै हुन्छन् नि त, उनीहरूले गहर गहनाहरू एक से एक बनाएर लगाउने हुन्छन्। त भान्जा भन्ते पनि त्यहाँ मामाको घरमा भिक्षामा जानुभएको। भिक्षामा जाँदाखेरि मामा भन्तेले अति नै रूपवती एक महिलालाई देख्नुहुन्छ। देख्दाखेरि भान्जा भन्तेको मन त्यो रूपवती भएको उपासिकामा पर्छ। एकदमै म तिमी बिना मरिहाल्छु भन्ने जस्तो हुन्छ र उनी चिवर छाडेर सामान्य गृहस्थी भएर विवाह गर्छन् भनौँ। अब भिक्षु हुन्, अब भिक्षु भएर बसेको व्यक्तिलाई त्यति काम गर्न त्यति इन्ट्रेस्ट नभएको होला। त विवाह गरेपछि त काम व्यापार गर्नु पर्यो। काम व्यापारमा एकदमै आलस्य, अल्छी, डिकम्मर हुँदाखेरि निकालिदिन्छन् ससुरालीपट्टिकाले, घर ज्वाइँ बनाएर राख्दैनन्, उनले स्वयं घरमा पनि लान सक्दैनन्। त अनि उनको सङ्गत कसो कसो हुँदाहुँदै चोरहरूसँग गएर सङ्गत हुन्छ। ती भिक्षुबाट गृहस्थ भएका उपासकको भनौँ अब। अनि चोर्ने, लुट्ने, पिट्ने, कुट्ने, बाटोहरूमा ढुकेर बस्ने, पुरै गुन्डागर्दी। त कता कताबाट प्रहरीहरूले समाउने क्रममा ती भान्जा उपासकलाई पनि समाए। चोरलाई त कहाँ सम्मान गरिन्छ र? चोरलाई त बाँधेर नगरमा पिट्दै घुमाइन्छ, त्यो परपूर्वको चलन। अनि दण्ड पनि के त भन्दाखेरि त्यो चोरलाई चाहिँ मृत्युदण्ड रहेछ। हेर्नुहोस्, दक्षिणद्वारबाट निकालेर मृत्युदण्ड दिइयो। नगरमा एकचोटि सबैलाई देखाएर हामी फलानु चोर हौँ, हामी फलानु लुटेरा हौँ, म यस्तो हो उस्तो हो भन्दै कराउनु पर्यो। पछाडिबाट कोराले पिटेका छन्। चोर पपत भन्ने चोरलाई खसालेर अथवा काटेर मार्ने पर्वतमा लानको निम्ति यसरी नगरमा घुमाउँदै थिए। त्यतिखेर ठिक्क काश्यप स्थविर भिक्षामा आउनुहुन्छ। भिक्षामा आउँदाखेरि ती भान्जा उपासक भनौँ भान्जा चोरलाई देख्नुहुन्छ। देख्दाखेरि त्यो भान्जा चोरको अलिकति डोरी अलिकता फितलो गरिदिनु, ढिलो गरिदिनु, धेरै कस्यो भनेर अनुरोध गर्नुहुन्छ। चोरहरूले अलिकति त्यो बाँधेको डोरीलाई अलिकति फितलो पारिदिन्छन्, खकुलो बनाइदिन्छन्। अनि भन्तेजीले त्यहाँ उभि उभि नै पहिला त आफ्ना शिष्य हुन्, चतुर्थ ध्यान सिद्ध गरेका व्यक्ति हुन्, त तिमीले आफूले आचरण गरेको त्यो ध्यानलाई पुनः फेरि आचरण गर भन्दाखेरि उनी आफूलाई बन्धनले बाँधेका छन्, उनीहरूले डोरीले बाँधेका छन्। डोरीले बाँध्दा बाँध्दै पनि उनले केही महिना केही वर्ष अगाडि त उनी भिक्षु भएर ध्यान भावना आचरण गरेका एउटा सत्पुरुष नै हुन्। त अनि अहिले फेरि कल्याण मित्र काश्यप स्थविरको सङ्गत पाउनुभयो, उहाँको ओवाद उहाँको उपदेशलाई शिरोधारण गरेर आचरण गर्दै जाँदाखेरि ध्यान सिद्ध गर्छन्। हेर्नुहोस् न, बन्धनमा बाँधिएको छ, चोर हुन्, र पनि त्यो बन्धनबाट उनी के भयो भन्दाखेरि मुक्त भए। त यो जुन फलामको बन्धनहरू हो, काठको बन्धनहरू हो, यो बन्धन चाहिँ सामान्य बन्धनहरू हुन्। वास्तवको बन्धन चाहिँ के त भन्दा त्यो विषभाग भन्ने त्यो एक उपासिकालाई देख्ने बित्तिकै, एक महिलालाई देख्ने बित्तिकै उनी जुन त्यसमा तान्निँदाखेरि अहिले वास्तवमा त्यो जेल नेल हुन परेको हो नि त, त्यो दण्ड सजायको भागी हुन परेको हो नि त। र वास्तवमा जुन व्यक्तिले राम्ररी फेरि जुन मार्गको अभ्यास गर्ने, मार्गको आचरण गर्ने हो भने त्यो बन्धनले रोक्दैन। मूल कुन बन्धनले रोकेको हुन्छ त भन्दा यो अनुसय तृष्णाको बन्धन चाहिँ अलिकता ठुलो हुन्छ है। त यो तृष्णाको बन्धनले चाहिँ प्राणीहरूलाई ओहारिनं चार अपाय दुर्गतिमा पतन गराउने अथवा अधोगतिमा लैजाने स्वभावको हुन्छ। त्यही भएर नतङ दल्लङ बन्धन माहुदिरा यथा यसङ दारु जब बजन्छ सारागरता मणिकुण्डलेषु पुत्तेषु दारेषु च या अपेक्षा एतङ दल्लङ बन्धन माहुधीरा अहोरिनं शिथिलं दुप्पमुञ्ञं एतं पिछेत्वा न परिभजन्ति अनपेक्षिनो काम सुखं पहाय आयसं फलामले बनेको यङ बन्धनं जुन फलामको डोरी फलामको बन्धन पनि अथि छ। एवं प्रकारले काठले बनेको काठको बन्धन पनि अथि छ। पबजङ विभिन्न वाद्य घाँसहरू बाटेर बनाइएको डोरी पनि अथि छ। तङ बन्धनं ती फलामको काठको डोरी आदिको बन्धनलाई दल्लङ बलियो बन्धन बनेर धीरा बुद्धादि गरिएका सत्पुरुषहरूले न आहु भन्दैनन्। कस्तो बन्धनलाई वास्तवको बन्धन भनिन्छ त भन्दा मणिकुण्डलेसु मणिरत्न आदिले बनेको कुण्डल आदि र त्यति गरगहनाहरूमा र धन सम्पत्ति रत्नहरूमा र फेरि साथै पुत्तेसु च छोराछोरीहरूमा र दारेसु च स्त्रीहरूमा, स्त्री उपासिकाहरूलाई भन्दाखेरि उपासकहरूमा सारागरता अनुराग आसक्तिको या अपेक्षा जुन अपेक्षा भन्ने तृष्णा अति छ। एतङ बन्धनं यी क्लेश रूपी बन्धनलाई दल्लङ बलियो बन्धन बनेर धीरा बुद्धादि सत्पुरुषहरूले आहु भनी बक्सनुहुन्छ। ओहारिनं चार अपाय दुर्गति भनिने अधोगतिमा लैजाने स्वभाव गएको शिथिलं बन्धन भनी जान्न नसकिने शिथिलता र साथै दुप्पमुञ्चङ दुस्त्याज त्याग गर्न नसकिने भएको एतम्पी ती तृष्णारूपी बन्धन जुन क्लेशको बन्धनलाई छेत्वान तोडेर अनपेक्षिनो अपेक्षा रहित अथवा अनपेक्षी वा तृष्णा रहित भएर कामसुखं कामसुखहरूलाई पहाय त्यागेर वा छाडेर प्रव्रजन्ति प्रव्रजित हुन्छन्। यहाँ शिथिलं भनेर अर्थकथाचार्यहरूले स्पष्टीकरण दिनुभएको छ। शिथिलं भन्नुको तात्पर्य बाँधेको ठाउँमा वा बाँधेको त छ, कुनै एउटा व्यक्तिलाई बाँधियो, बाँध्दाखेरि पनि रे यो माथिको पातलो छालालाई अथवा मोटो छालालाई अथवा भित्रीको मासुलाई त्यो बन्धनले काट्दैन रे। अनि यो बाँधेको ठाउँबाट रगत आदि पनि निस्किँदैन है। जुन डोरीले जुन व्यक्तिलाई बाँधेको छ त्यो बाँधे तापनि उसको त्यो पातलो छाला, मोटो छाला र मासुलाई काट्दैन र रगत पनि निस्किँदैन। त्यसर्थ बाँधेको छ भनेर नै थाहा हुँदैन रे। त्यो शिथिलङको अर्थ मलाई डोरीले बाँधेको छ भन्ने पनि महसुस हुँदैन अरे। म चाहिँ तानिए, म छोरामा आसक्त भए, छोरीमा आसक्त भए, आफ्नो श्रीमानमा आसक्त छु, श्रीमतीमा आसक्त छु भन्ने होसै हुँदैन अरे। अनि उनीहरूको निम्ति समुद्री यात्राबाट व्यापार आदि गर्नुपर्ने, जानको कति जोखिम छ। चोरहरू, गुन्डाहरू, लुटेरा भएको त्यो मार्गबाट व्यापारको सिलसिलामा जानुपर्ने। यसरी व्यापारको सिलसिलामा जाँदाखेरि यो व्यापारी, व्यापार गर्ने व्यापारी, आफ्नो जीविको यापन गर्ने सधर्म प्रेमी उपासक उपासिकाहरू सबैलाई थाहा छ। माल सामान लिएर जानुपर्ने हुन्छ, रुपियाँ पैसा लिएर जानुपर्ने हुन्छ। फलानु मार्गबाट फलानु व्यक्तिहरू चाहिँ यसरी व्यापारको सिलसिलामा यो ठाउँबाट त्यो ठाउँ जाँदै हुनुहुन्छ भनेपछि त्यो बिचमा विभिन्न लुटेराहरू कसरी बस्छन्, कसरी लुट्छन् है। पुरा बडीगार्डहरू राखेर अगाडिबाट आर्मीको फौज, अनि बिचमा बसहरू, अनि पछाडिबाट फेरि आर्मीको फौज, सेनाहरू पुरा लिएर हिँड्नुपर्ने अवस्था पनि छ कि छैन? छ नि। हेर्नुहोस् त, मिस्टेकले कतैदेखि आएको त्यो जङ्गलतिरदेखि प्रहार गरिएको त्यो गोली चाहिँ छातीमा पनि आउन सक्छ। त्यसरी जान गुमाउनु परेको जीवन कति हो। अब छोराछोरी भएपछि त्यो एउटा कर्तव्य पनि भयो, त्यो लौकिक कर्तव्य हो नि त। अलि यहाँ चाहिँ के त भन्दाखेरि चतुसच्च सम्मादिट्ठिको कुरा हुँदाखेरि यो भनेको एकदमै आदिनव, ठुलो दोष कसुर। हेर्नुहोस् त कति जोखिम छ, हरेक ठाउँमा दुखै दुःख, दुखै दुःख, दुखै दुःख। त्यो शिथिलङ भएको त्यो व्यक्तिले चाहिँ त्यसरी सबै त्यो छोराले बाँधेको छ, छोरीले बाँधेको छ, मामाले, माइजूले, फुपूले, फुपाले, आफ्ना इष्टमित्र नातागोता सबैले बाँधिरहेको छ र पनि मलाई बाँधेको छ भन्ने थाहा छ त भन्दा छैन। किन? पातलो छाला, मोटो छाला, मासु काटेको छैन, रगत पनि निस्केको छैन, त ऊ हाइसुकै छ, देखिँदैन कि तृष्णाको डोरीले बाँधेको छ नि त भित्रभित्रै। यसलाई भनिएको शिथिलङ। दुप्प मुञ्चङ, लोभको आसक्तिले एकपटक मात्र क्लेशको बन्धनमा परेको व्यक्तिलाई छोड्दै छोड्दैन। लोभको आसक्तिले हैन, अथवा लोभको एनर्जीले, लोभको शक्तिले, तृष्णा भनेको लोभ, त्यो लोभको सामर्थ्य कस्तो हुन्छ त भन्दाखेरि एकपटक त्यो लोभको बन्धनमा परेको व्यक्तिलाई छोड्दै छोड्दैन। अर्थकथाचार्यहरूले के को उदाहरण दिनुभएको छ त भन्दा कछुवाको। कछुवाले कुनै चिजलाई एकपटक मुखले उसले अथवा दाँतले उसले चाप्यो अथवा टोक्यो भने छाड्दै छाड्दैन अरे। कछुवाले जस्तै त्यो टोकेको चिजलाई छाड्दै छाड्दैन अरे। त्यसलाई दुस्त्याज्य भनिन्छ। त्याग गर्न बहुत कठिन।
यो लोभको तृष्णाको डोरीलाई, तृष्णालाई त्याग गर्न बहुत कठिन छ। एतम्पि छित्वान भन्नुको तात्पर्य बलियो क्लेशको बन्धनलाई प्रज्ञारूपी शस्त्रले काटेर अनपेक्षी भएर वा वास्ता नभएको भएर काम सुखलाई तिलञ्जली दिएर त्याग गरेर उत्साहपूर्वक कोसिस गर्नुपर्छ, भिक्षु बन्नुपर्छ, पब्बजन्ती भिक्षु बन्नुपर्छ। यो धर्मोपदेश भगवान शास्ताले एकं समयं भगवा सावत्थियं विहारति, भगवा छ भाग्यले परिपूर्ण भई बक्सेका भगवान शास्ता सावत्थियं श्रावस्तीमा अवस्थित अनाथ पिण्डिकस आरमे, अनाथ पिण्डिकले बनाइदिएको रमणीय जेतवनाराममा चार एरियापथ कुशलपूर्वक बिहारले बक्सनु भएको थियो। त के भयो त भन्दाखेरि घटना, त्यहाँ चोरहरू थिए, एकदमै लुटपात गर्ने, घरहरू फोड्ने, सुरुङ बनाएर घरहरू फोरेर लुटपात गर्ने ती चोरलाई सेनाहरूले समाए। समाएपछि उनीहरूलाई अघि भने जस्तै एकदमै त्यो फलामहरूको बन्धनले, काठको बन्धनले, डोरीको बन्धनले मजाले चाहिँ बाँधेर राखिरहेका थिए। भगवान शास्ताको दर्शनार्थ 30 वर्गीय भन्तेजीहरू श्रावस्ती नगर आइपुग्नुभयो र भगवान शास्ताको दर्शन गरे पश्चात भोलि श्रावस्तीमा भिक्षाको निम्ति प्रस्थान गर्नुभयो। भिक्षामा जानु हुँदाखेरि भिक्षा भोजन सबै प्राप्त भएर जब उहाँहरू बिहारतर्फ आउने क्रममा यी बन्धनमा राखिएका ती चोरको समूहलाई गएर देखे। एकदमै दुःख शास्ति पाएर कराइरहेका, चिच्याइरहेका, बिलौना गरिरहेका ती चोरहरूलाई देख्दाखेरि ओहो, यो कस्तो बन्धन होला, हेर त बिचाराहरू, अब दया त जागिहाल्छ नि, अब जे भए पनि उसले गल्ती गर्यो भने तापनि ठिकै छ त भनेर भएन नि, ओहो यो कस्तो बन्धन होला, हेर त अब बिचाराहरू फुत्किन नसक्ने भए। त भिक्षुहरूको मनमा कल्पना आयो, यो बन्धनभन्दा पनि अझै दरिलो बन्धन, अझै बलियो बन्धन केही छ कि? फलामको बन्धन भन्दा त अरू कुनै पनि बन्धन हुन सक्दैन होला, त्योभन्दा ठुलो बन्धन त देखेका छैनौँ। त भगवान शास्तासँग नै यो सोध्नु पर्यो भनेर भिक्षाबाट फर्केर आइसके पश्चात भगवान शास्तालाई चाहिँ त्यो सबै घटनाहरू वृत्तान्त सुनाए। भो भगवान शास्ता, आज हामीहरू यसरी यो बन्धन चाहिँ देख्यौँ, अति नै दुःख शास्ति पाइरहेका ती कराइरहेका, दुःखले तडपिरहेका ती व्यक्तिहरूलाई देख्यौँ भन्दा भिक्षुहरू हो, त्यो बन्धन भनेको केही पनि होइन। ती बन्धनहरूलाई अघि भनिहाले, फलामको आराले करौतीहरूले पनि काट्न सकिन्छ, त्यसबाट मुक्त हुन सजिलो छ। तर जुन यो तृष्णारूपी बन्धन छ त्यसबाट चाहिँ उम्किन बहुत गाह्रो छ। र पनि परपूर्वका पण्डितहरू भने ती सबै बन्धनहरूलाई छोडेर हाइसुखे प्रव्रजित भएका थिए भनेर भगवान शास्ताले त्यहाँ थोरै अतीतको कुरा दर्शाउनुहुन्छ। ती भिक्षुहरूलाई अनुकम्पा दया राखेर उनीहरूलाई मार्ग ज्ञान फल ज्ञान प्राप्त होस्, संवेग बढ्योस् र शील समाधि प्रज्ञाको कार्यमा अझै अप्रमादी भएर काम गरून् भन्ने हेतुले परपूर्वकालमा हाम्रा बोधिसत्व तीनजना परिवार, माता पिता र बोधिसत्व हुँदाहुँदै पिताको देहान्त हुन्छ र आमाको राम्ररी स्याहार सुसार गरेर आमाको सेवा गरेर दिनहरू बिताइरहनु हुँदाखेरि माले बुहारी ल्याउनुपर्छ ल्याउनुपर्छ भनेर विवाह गरिदिनु भयो। विवाह भए पश्चात माको पनि केही समयमा देहान्त हुन्छ, मृत्यु हुन्छ। माको पनि मृत्यु हुँदाखेरि बोधिसत्वलाई प्रव्रजित हुने इच्छा, त्यो प्रव्रजित हुने इच्छा हुँदाखेरि आफ्नो अर्धाङ्गिनीसँग अनुमति माग्नुहुन्छ। अब तिमीले आफ्नो जामी कामहरू के के हुन्छ कामधाम गरेर आफ्नो जीविको यापन गर्नु, म चाहिँ प्रव्रजित हुन्छु भन्दाखेरि उहाँको अर्धाङ्गिनीले भन्नुहुन्छ, स्वामी पक्नुहोस् न, म दुई जिउकी छु, म गर्भवती छु, बच्चा जन्मिसकेपछि मात्रै जानुहोस्, मलाई अप्ठ्यारो हुन्छ भन्दा बोधिसत्व थाहा थिएन उनी दुई जिउकी थिइन् भन्ने कुरा, ठिक छ नि त भनेर बस्नुभयो। बच्चा जन्मियो, 4-6 महिनापछि फेरि ल त अब यति भए बच्चा पनि जन्मियो, अब तिमीलाई पनि अब ठिक छ, म जान्छु भन्दा पख्नु न, बच्चाले दुध त छाडोस्। बच्चाले दुध छाडे, 2-4-5 वर्षको भए, ल त अब म जान्छु भन्दाखेरि पख्नु न, यो त्यो हुँदाहुँदै हुँदाहुँदै पख्नु न पख्नु न भन्दा बोधिसत्वले ए उसँग यसरी अनुमति मागेर सोधिराखेर हुँदैन, म आफै नै जानुपर्ने हुन्छ भनेर अनि बोधिसत्वले राति सुतेको मध्यराततिर चाहिँ सबै निदाइरहेको बेलामा बिस्तारै सबै त्यो घरबारहरूलाई त्यागेर चाहिँ यसरी ऋषि प्रव्रज्या बनाऊ, हिमालयमा गएर तपोचारण गर्नुहुन्छ। जन्म जन्मदेखि गृह त्याग्दै आउनुभएको, त्यो तपस्या गर्दै आउनुभएको हुँदाखेरि छोटो समयमा नै ध्यान सिद्ध गर्नुहुन्छ र त्यही ध्यान सुखमै बस्नुहुन्छ। र ती सबै पञ्चकामगुणहरूलाई त्यागेर, पञ्चकामगुणहरूलाई दमन गरेर अथवा पञ्चनिवरणहरूलाई पनि, कामछन्द निवरण व्यापद आदि गरिएका पञ्चनिवरणलाई पनि दमन गरेर चाहिँ यसरी हाइसुखै बसे भनेर भगवान शास्ताले त्यो प्रसङ्गलाई ल्याएर चाहिँ सबसे ठुलो बन्धन भनेको तृष्णाको बन्धन हो। है, यो बाहिर देखिने यो फलामको काठको डोरीको बन्धनहरू होइनन्, ती भनेको सामान्य बन्धनहरू हुन्। प्राणीहरूलाई केले चाहिँ जेल्लेको छ त, केले चाहिँ बाँधेको छ त भन्दाखेरि बलियो गरी तृष्णारूपी क्लेशले, यो तृष्णारूपी क्लेशको बन्धनबाट उम्किनुपर्छ भन्ने यो नतङ दल्हङ बन्धना माहुधीरा। है, त वास्तवको बन्धन के रहेछ त भन्दा समुदय सत्य। यो बन्धनले जन्म जन्मान्तर तपाईँ हामीहरूलाई दुःख दिइरहेछन्। त्यही भएर ऊ अन्नमत्तको सूत्रमा हेर्ने हो भने पनि अन्नमत्तको यङ भिक्खवे संसार पुब्बकोटि न पञ्ञायति अभिज्जा निवरणानं तन्हा संयोजनानं आदि भनेर भगवान शास्ताले व्याख्या गर्नुभएको छ। ओ आदि न अन्त अनमत्तको संसारदेखि आजसम्म हामीहरू जन्मिनु परेको भनेको नै के हो त भन्दाखेरि अभिज्जा निवरणानं, अविद्याले सबै ढाकिदिएको छ, तन्हा संयोजनानं, तृष्णारूपी एउटा संयोजन बन्धन एकपछि अर्कोलाई जोडिदिने, एक भवदेखि अर्को भवलाई जोडिदिने। त्यही भएर तृष्णा समुदय सत्य भनेको पुनर्भविका, फेरि नयाँ जन्म दिने र तत्र तत्र अभिनन्दिनी, जहाँ जहाँ पुग्यो फेरि त्यसै त्यसैमा नै रमाउने भन्ने यो समुदय सत्य भन्ने अति नै दुःखदायी छ, दुःखकर छ। जति पनि दुःख छ यो सबै तृष्णाको हात हो भनेर, समुदयको हात हो भनेर सद्धर्म प्रेमीहरूले बुझ्नु पर्यो भन्दै आजको धर्मोपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम, रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवक्खयावहं होतु। निब्बानस्स पच्चयो होतु। सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।